नमस्कार, म डाक्टर प्रदीप पाण्डे। सदाझैँ म आज फेरि नयाँ एउटा विषयवस्तु लिएर आएको छु र यो हाम्रो मानसिक वार्डमा अथवा मन सम्बन्धीको सेन्टरमा चाहिँ सबभन्दा कमन तरिकाले आउने रोगहरूमध्ये पर्दछ। म आज टाउको दुखाइको विषयमा भन्न गइरहेको छु। यदा कदा महिनामा कहिलेकाहीँ मलाई पनि टाउको दुख्ने गर्छ र आफै सन्चो हुने गर्छ। कहिलेकाहीँ टाउको भारी भए जस्तो हुन्छ, कहिले झम्म भए जस्तो हुन्छ, कहिले आफै सन्चो हुन्छ, कहिलेकाहीँ म सिटामोल पनि खाइदिने गर्छु। यी सामान्य टाउको दुखाइ भए। अब के कस्ता टाउको दुख्दाखेरि चिकित्सककोमा जाने र मलाई टाउको दुखेको के हुन सक्छ भनेर घरमै बसी बसी टाउको दुखाइको डायग्नोसिस गर्ने प्रयास अथवा रोग पत्ता लगाउने प्रयास गर्न सकिन्छ। आज म त्यो विषयमा भन्न गइरहेको छु। सबभन्दा कमन टाउको दुखाइको कारणहरूमध्ये इन्टरनेसनल क्लासिफिकेसन अफ हेडेकले चाहिँ के भन्छ भने टाउको दुखाइको सबभन्दा कमन कज भनेको चाहिँ टेन्सन हेडेक, तनावबाट सिर्जित टाउको दुखाइ। जस्तै अफिसमा जानुभयो, अफिसमा बोसले गाली गर्नुभयो, टाउको दुख्यो। काम गर्दा गर्दै कामको प्रेसर बढी पर्यो, टाउको दुख्यो। भोलि एक्जाम छ, पास हुन्न कि भन्ने डरले सताइरहेछ, टाउको दुख्यो। मेरो भोलि इन्टरभ्यू छ जबको लागि, कसरी समाधान गर्ने होला, टाउको दुख्यो। यी सबै तनावबाट सिर्जित टाउको दुखाइहरू हुन् र यस्ता खालका सामान्य टाउको दुखाइहरू आउने र हराएर जाने गर्छन्। तर यी टाउको दुखाइहरू लामो समयसम्म रह्यो भने यसलाई हामी टेन्सन हेडेक, तनावबाट सिर्जित टाउको दुखाइ, जसमा चाहिँ टाउको भारी हुने, तात्ने, घोच्ने, पोल्ने, थिचेको जस्तो महसुस हुने र यो सँगसँगै मनका समस्याहरू पनि, रिस उठ्ने, दिक्क लाग्ने, लड्न मन लाग्ने, झगडा गर्न मन लाग्ने, कहिलेकाहीँ निद्रा नलागे जस्तो, कहिलेकाहीँ कुरा खेले जस्तो भइदिन्छ। यसलाई भन्छौँ हामी टेन्सन हेडेक। यो करिब करिब 70 देखि 75% मान्छेलाई हुन्छ भनेर विज्ञानले भन्दछ। त्यस्तै गरेर अर्को कमन टाउको दुखाइको कारण हो माइग्रेन हेडेक। हामी माइग्रेन हेडेक चाहिँ एकदमै कमन छ भन्छौँ, तर माइग्रेन हेडेक भन्दा टेन्सन हेडेक एकदमै कमन छ वर्ल्डमा। माइग्रेन हेडेकको कुरा गर्ने हो भने एक पाखामा टाउको दुख्छ भन्छन् प्राय, तर एक पाखा र दुई पाखामै दुख्न सक्छ र प्राय एक पाखामा दुख्दाखेरि एकदमै जोडसित दुख्छ। यो चाहिँ टेन्सन हेडेकको भन्दा माइग्रेन हेडेकको दुखाइ एकदमै कडा हुन्छ र यो टाउको दुखाइ 4 घन्टादेखि लिएर 72 घन्टासम्म जान्छ भनिन्छ। र टाउको दुख्दाखेरि कानमा आवाज आए जस्तो हुने, कसैले बोलाए जस्तो हुने, पेट गडबड भए जस्तो हुने, बटरफ्लाई इन the stomach भन्छौँ हामी, होइन, आँखा धमिलो भएको जस्तो हुने, आँखाका गेडाहरू दुख्ने, आँसु बग्ला जस्तो हुने, उल्टी आउला जस्तो हुने। कतिलाई त टाउको यति जोडले दुख्छ कि उल्टी नै गर्नुपर्ने अवस्था आउँछ। त्यस्तै कति मान्छे टाउको दुखाइको कारणले गर्दा सहन नसकेर दिनभरि घरमा आराम गर्नुपर्ने हुनसक्छ। त्यस्तै गरेर घरमा बस्दाखेरि पनि उहाँहरू कोठामा ढोका लगाएर बस्ने, पर्दाहरू लगाएर बस्ने, मान्छेहरूको वरिपरि बस्न नपरे हुन्थ्यो, इरिटेट जस्तो महसुस गर्ने, मलाई एकछिन छुट्टै एक्लै बस्न शान्त हुन देऊ भनेर एक्लै बस्न खोज्ने, यस्ता खालका समस्या चाहिँ टाउको दुखाइमा एकदमै कमन पाइन्छ। भनेपछि यो भयो माइग्रेन हेडेकको लक्षण। यो पनि 17-18% देखिन्छ। त्यस्तै गरेर अर्को कमन छ डिप्रेसन। डिप्रेसनमा पनि मानिसलाई टाउको दुख्ने समस्या लिएर, हामीसँग टाउको दुख्ने समस्या लिएर आउनुहुन्छ, हामी कुरा गर्दै गर्दै जान्छौँ, पछि हामीलाई थाहा हुन्छ कि उहाँलाई चाहिँ निराशापन, थकानको मन, आलस्य, बाँच्नु मन नलाग्ने, दिक्क लाग्ने, कुरा खेल्ने लक्षणहरू पनि छ भनेर। र यो टाउको दुखाइ डिप्रेसनसँग जोडिएर आइरहेको हुन्छ, डिप्रेसन विथ टेन्सन हेडेक। त्यस्तै अर्को हुन्छ, यदि तपाईँको मनमा नकारात्मक विचार सताइरहेको छ, एउटा विचार बारम्बार आइरहेको छ, जस्तै ओसिडी छ भने पनि त्यससँग टाउको दुखाइ जोडिन सक्छ। तपाईँ विचार रोक्न खोज्नुहुन्छ तर सक्नुहुन्न, नकारात्मक सोच आइ नै रहेको हुन्छ, होइन, नेगेटिभ सोच आउँछ र एकदमै छिटो आउँछ। रिसाएको बेलामा हामी कति छिटो सोच्छौँ, कति नकारात्मक कुरा सोच्छौँ अर्को व्यक्तिप्रति, अर्को त्यो बाहिरको परिस्थितिप्रति, र त्यसले हाम्रो टाउको दुखाइमा धेरै नै प्रभाव पार्छ। त्यस्तै गरेर अर्को हुन्छ सोम्याटोफर्म डिसअर्डर। सोम्याटोफर्म डिसअर्डर भनेको टाउकोदेखि खुट्टासम्म कुनै पनि दुख्न सक्छ, ढाड दुख्न सक्छ, हात खुट्टा दुख्न सक्छ, झमझम गर्न सक्छ, घाँटी दुख्न सक्छ, अड्किएको महसुस हुन सक्छ, ग्यास्ट्रिकहरू हुन सक्छ, दिशा पोल्न सक्छ, पिसाब पोल्न सक्छ र टाउको पनि दुख्न सक्छ। सबै रिपोर्ट हेर्दा केही पनि देखिँदैन, तर उसलाई टाउको दुखाइ छ। त्यो चाहिँ टेन्सन हेडेकसँग पनि छैन, माइग्रेन हेडेकसँग पनि मिल्दैन, तर उसलाई एक टाउको कुनै एउटा भागमा दुखिरहन्छ र सम्पूर्ण चिकित्सकहरू कायल हुन्छन् कि यो मान्छेलाई भएको चाहिँ के छ, जे दबाई खाँदा पनि उसको टाउको दुखाइ किन सन्चो भइरहेको छैन। यसलाई पनि टाउको दुखाइको क्याटेगोरीमा राख्न सकिन्छ, सोम्याटोफर्म डिसअर्डर भनेर हामी भन्छौँ। त्यस्तै गरेर अर्को ज्वरो आयो भने सबैलाई टाउको दुख्छ, यो सामान्य कुरा भयो, हामी सबैलाई थाहा छ। पिनास भयो भने हामीलाई टाउको दुख्छ, यो पनि हामी सबैलाई थाहा छ, होइन? त्यस्तै गरेर ब्रेन ट्युमर्सहरू भयो अथवा मेनिन्जाइटिस, एन्केफ्लाइटिस भयो भने पनि टाउको दुख्छ, यो पनि हामीलाई थाहा छ। त्यस्तै ब्लड प्रेसरलाई हामीले नियन्त्रण गरेनौँ, ब्लड प्रेसर माथि गयो भने पनि हामीलाई टाउको दुख्छ। भनेपछि हामीले घरमा बस्दै गर्दा आफ्नो ब्लड प्रेसरलाई व्यवस्थापन गर्नु, आफ्नो तनावलाई व्यवस्थापन गर्नु, र कति मान्छेलाई राति निद्रा लागेन भने अर्को दिन टाउको दुख्छ, निद्रालाई व्यवस्थापन गर्नु, होइन? र मनलाई सकारात्मक बनाउनु, योगा प्राणायाम गर्नु, र मेरो टाउको दुखाइको ट्रिगर फ्याक्टर के हो, के कारणले गर्दा मलाई टाउको दुखिरहेछ, त्यो कुरा पहिचान गरेर त्यसलाई व्यवस्थापन गर्ने क्रियाकलापमा सहभागी हुनु नै सबभन्दा महत्त्वपूर्ण विषय हो। यो सबै गर्दा पनि तपाईँलाई टाउको दुखाइ कम भएन भने तपाईँले नजिकैको चिकित्सककोमा गएर, मनोचिकित्सककोमा, मानसिक डक्टरथिमा गएर तपाईँले सल्लाह लिन सक्नुहुन्छ। हस् त, धन्यवाद, नमस्कार।